नमस्ते, आज हामी एउटा यस्तो स्वास्थ्य समस्याको बारेमा कुरा गर्दैछौँ जुन धेरै सामान्य छ, तर जसको बारेमा खुलेर कुरा गर्न हामी अक्सर हिचकिचाउँछौँ, कब्जियत। ल, सुरुमै एउटा महत्त्वपूर्ण प्रश्न, कतै कब्जियतलाई सामान्य मानेर बेवास्ता त भइरहेको छैन? होसियार, किनभने लामो समयसम्म यसलाई ध्यान नदिँदा यसले पाइल्स, फिसर जस्ता पीडादायी अवस्था र कहिलेकाहीँ त आन्द्राको गम्भीर रोगहरू पनि निम्त्याउन सक्छ। त्यसैले यसलाई हल्का रूपमा लिनु हुँदैन।
आजको हाम्रो यो विश्लेषणमा हामी कब्जियत वास्तवमा के हो भनेर बुझ्नेछौँ, हाम्रो शरीरभित्र के भइरहेको हुन्छ त्यो हेर्नेछौँ, यसका दैनिक कारणहरू के के हुन् खोतल्नेछौँ, राहतका लागि के गर्न सकिन्छ भनेर जान्नेछौँ र सबैभन्दा महत्त्वपूर्ण, कस्तो अवस्थामा चाहिँ डाक्टरलाई भेट्नै पर्छ भन्ने बारे चर्चा गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। कब्जियतलाई हामीले सामान्य बोलीचालीमा त प्रयोग गर्छौँ, तर वास्तवमा यसको चिकित्सकीय अर्थ के हो त्यो स्पष्ट पारौँ है त। साधारण भाषामा भन्दा कब्जियत भनेको दिशा नियमित नहुनु, एकदमै कडा र गेडागेडा पर्नु वा दिशा गर्न गाह्रो हुनु हो। यो आफैमा रोग नभए पनि कहिलेकाहीँ शरीरभित्रको कुनै अर्को समस्याको संकेत पनि हुन सक्छ।
अब अलिकति शरीर विज्ञानतिर लागौं। हाम्रो पाचन प्रक्रिया जब सुस्त हुन्छ, हाम्रो ठूलो आन्द्रा अर्थात् कोलोनभित्र वास्तवमा के भइरहेको हुन्छ? आउनुहोस्, यो यात्रालाई नजिकबाट हेरौं।
हेर्नुहोस्, प्रक्रिया एकदमै व्यवस्थित छ। खाना पेटबाट तरल बनेर निस्कन्छ, सानो आन्द्राले त्यसबाट चाहिने पोषक तत्त्वहरू लिन्छ। त्यसपछि बचेको फोहोर ठूलो आन्द्रा यानि कोलोनमा पुग्छ। अब कोलोनको मुख्य काम भनेको त्यो फोहोरबाट ठिक्क मात्रामा पानी सोसेर एउटा नरम दिशा तयार पार्नु हो, जुन पछि मलाशयमा गएर बस्छ।
यहाँ समयको खेल महत्त्वपूर्ण छ। यदि खाना कोलोनबाट धेरै छिटो पास भयो भने पानी सोस्ने समय नै हुँदैन र परिणाम हुन्छ पखाला। तर यदि यो प्रक्रिया धेरै ढिलो भयो भने कोलोनले चाहिने भन्दा बढी पानी सोस्छ। अनि के हुन्छ? दिशा सुक्खा र कडा हुन्छ, जसलाई हामी कब्जियत भन्छौँ। एकदम सरल।
ठिक छ, प्रक्रिया त बुझ्यो, तर प्रश्न उठ्छ, यो प्रक्रिया आखिर ढिलो नै किन हुन्छ त? ल, अब हाम्रो दैनिक जीवनका ती कारणहरूबारे कुरा गरौँ जसले कब्जियत निम्त्याइरहेको हुन सक्छ।
हाम्रो जीवनशैलीको यसमा धेरै ठूलो भूमिका हुन्छ। सोच्नुहोस् त, बिहानको हतारमा शौचालय जाने समय नहुनु, बाहिरको फास्ट फुड धेरै खानु, सागसब्जी फलफूल जस्ता रेसादार खानेकुरा कम खानु अनि दिनभरि पानी नै कम पिउनु। यी सबै सामान्य बानीहरूले पाचन प्रणालीलाई सुस्त बनाइदिन्छ। त्यसमाथि यात्रा र तनावले त झन असर गरिहाल्छ।
तर कारण जीवनशैली मात्रै होइन, अरू अवस्थाहरू पनि छन्, जस्तै गर्भावस्थाको समयमा मलद्वारमा भएको पाइल्स वा फिसरले गर्दा वा दुखाइ कम गर्ने औषधि, आइरन चक्की र केही प्रकारका एन्टिएसिडको सेवनले पनि कब्जियत हुन सक्छ। कहिलेकाहीँ आन्द्रामा कुनै किसिमको अवरोध पनि यसको कारण हुन सक्छ।
कारणहरू त धेरै रहेछन्। अब समाधानतिर लागौं। खुसीको कुरा के हो भने धेरैजसो अवस्थामा जीवनशैलीमा केही सरल परिवर्तन गरेरै कब्जियतबाट राहत पाउन सकिन्छ। अब हामी तिनै प्रभावकारी उपायहरू हेर्नेछौँ।
ल, सबैभन्दा आधारभूत तर सबैभन्दा महत्त्वपूर्ण कुराबाट सुरु गरौँ। खानेकुरा नियमित समयमा खाने, दिनभर प्रशस्त पानी र अन्य तरल पदार्थ पिउने र नियमित रूपमा हिँड्ने वा हल्का व्यायाम गर्ने। विश्वास गर्नुहोस्, यति सानो बानीले पाचन प्रणालीमा जादु जस्तै काम गर्न सक्छ।
अब कुरा गरौँ फाइबरको, जुन कब्जियतको समाधानमा एकदमै महत्त्वपूर्ण छ। फाइबर खासमा दुई प्रकारका हुन्छन्। पहिलो, घुलनशील फाइबर, यसले पानी सोसेर दिशालाई नरम र चिल्लो बनाउँछ। दोस्रो, अघुलनशील फाइबर, यसले दिशाको आकार बढाएर आन्द्राबाट बाहिर धकेल्न मद्दत गर्छ। हाम्रो पाचन प्रणालीलाई स्वस्थ राख्न यी दुवैको सन्तुलन चाहिन्छ।
घुलनशील फाइबरका लागि आफ्नो खानामा बोक्रा ताचिएको स्याउ, नासपाती, पाकेको केरा, आरू, गाजर, दलिया अनि विभिन्न किसिमका दाल र चना समावेश गर्न सकिन्छ। यिनीहरूले दिशालाई नरम बनाउन एकदमै सहयोग गर्छन्।
अब अघुलनशील फाइबरका स्रोतहरू जस्तै गहुँको रोटी, नट्स, बिया र हरियो सागपात, यिनीहरू पनि स्वस्थ आहारका लागि आवश्यक छन्। तर याद राख्नुपर्ने कुरा के हो भने यस्ता खानेकुरा खाँदा पानी प्रशस्त पिउनुपर्छ, नत्र यिनीहरूले दिशालाई झन कडा बनाइदिन सक्छन्। सन्तुलन नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि खानपान र जीवनशैलीमा परिवर्तनले पनि काम गरेन भने डाक्टरको सल्लाहमा ल्याक्सेटिभको प्रयोग गर्न सकिन्छ। यिनीहरू विभिन्न प्रकारका हुन्छन् र फरक फरक तरिकाले काम गर्छन्।
तर यिनीहरू पहिलो विकल्प भने पक्कै होइनन्।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण चेतावनी छ। ल्याक्सेटिभको नियमित प्रयोगबाट जोगिनुपर्छ, किनभने लामो समयसम्म यसको प्रयोग गर्दा हाम्रो आन्द्रा यसमा निर्भर हुन थाल्छ र यसले आफ्नो प्राकृतिक कार्य गर्ने क्षमता गुमाउन सक्छ। त्यसैले जहिले पनि डाक्टरको सल्लाहमा मात्र यसको प्रयोग गर्नुहोला।
ल, अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण खण्डमा आएका छौं। कब्जियत सामान्य समस्या भए पनि कहिलेकाहीँ यो गम्भीर कुराको संकेत पनि हुन सक्छ। अब ती खतराका संकेतहरू के के हुन् जसलाई हामीले कहिल्यै बेवास्ता गर्नु हुँदैन?
हो, यो प्रश्नको जवाफ सबैले जान्नै पर्छ। कुन अवस्थामा घरेलु उपायहरू छोडेर तुरन्तै विशेषज्ञको मद्दत लिनुपर्छ?
कृपया यी कुराहरूमा विशेष ध्यान दिनुहोस्। यदि दिशा गर्ने बानीमा कुनै स्पष्ट कारणबिना अचानक परिवर्तन आएको छ, विशेष गरी 40 वर्षको उमेर कटिसकेपछि, यदि दिशामा रगत देखियो वा पेट दुख्ने, फुल्ने जस्ता नयाँ लक्षणहरू देखा परे भने यसलाई सामान्य भनेर नबस्नुहोस्। यस्तो अवस्थामा तुरन्त डाक्टरसँग परामर्श लिनु नै सबैभन्दा बुद्धिमानी हुन्छ। याद राख्नुहोस्, आफ्नो शरीरले दिएको संकेत सुन्नु र समयमै सही कदम चाल्नु नै स्वस्थ जीवनको कुञ्जी हो।